ओली। उता केपी ओली यता कोमल ओली, दुइटै बोल्नमा माहिर। ओली दुइटै ओली उस्तै च्याम्पियन। केपी ओली पनि बोल्न थालेपछि सुन्या सुनै पार्ने, कोमल ओली पनि बोल्न थालेपछि सुन्या सुनै पार्ने। हुँदा हुँदा कतिसम्म भन्दाखेरि उहाँ अङ्कल कति दङ्ग पर्नु भएको छ, अघि नै कोमल ओलीले I love you भनेको छ। कति फाइदा हेर्नुहोस् त। समावेशी त आयो देशमा, यतिखेर आएको, अहिलेसम्म कहिले पनि तन्नेरीहरूलाई I love you भन्थे केटाहरू केटीहरूले। यसपटक कोमल ओली आउनुभयो र बुढाहरूलाई I love you भन्नुभयो। योभन्दा खुसीको कुरा के हुन सक्छ? यो जेन्डर बायसनेस भन्ने कुरा यति हुँदो रहेछ कि यो लैङ्गिक असमानता र विभेद। कोमल ओली आउनुभयो सजिलै I love you भन्नु, उ त्यो बहिनीलाई I love you गर्ने भने अहिले केटाहरू कुन चाहिँको गर्लफ्रेन्ड हो बोयफ्रेन्ड आएर मेरो ढाड फुस्काउँछ। गाह्रो छ परिस्थिति। यहाँहरूको बिचमा म धेरै कुराहरू राख्दिनँ, छोटो समयमा यहाँहरूको बिचमा प्रस्तुति राख्नेछु। यहाँहरू खुसी भइरहनु भएको छ, अझै खुसी भइरहनुहोस्, खुसी रहिरहनुहोस्, यो कामना छ। धेरै कुरा मिल्नलाई पहिले मन मिल्नुपर्छ, मन मिलाउने मेरो आफ्नै स्टाइल छ। आँसु तिम्रो होस् आँखा मेरो होस्, आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। यति माया गर्ने मान्छे भेटेपछि कुरा नमिल्ने भन्ने चान्सेस छैन, सब कुरा मिल्छ। अब मिलिसक्यो, नमिलेको एउटै कुरा मात्रै के हो भने सीमाङ्कन मिलेको छैन, सीमाङ्कन मिलेको छैन। अब यो झापा मोरङ सुनसरी बडो गाह्रो, उताबाट मधेसले भन्छ सम्म छ, ए मधेस प्रदेश होगा। यो फेरि अरुण पूर्व पर्छ, अरुण पूर्वको 9 जिल्ला त लिम्बुवा छोडिँदैन, खुकुरीमा रोक्दैन, छिनाइन्छ फेरि। सबै कुरा मिल्यो तर सीमाङ्कन मिलेन। समस्या यता आएको छ, तैपनि अब मिल्छ नै भन्ने आश गरौँ, आश गरौँ, भर नपरौँ भन्छन्, तर भर पनि पर्ने कोसिस गरौँ, यो त अनुरोध छँदैछ। ह्याप्पी दीपावली सबैजनालाई, तिहारको शुभकामना। आज कुलौटेहरूको दिन छ, मलाई पनि शुभकामना, कोमल ओलीलाई पनि शुभकामना। काग भनेको धेरै बोल्ने हो क्या, क्या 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 समाचार भन्ने। समाचार बाचिका कोमल ओलीलाई आज बिहानै फुलमालाले स्वागत गरेर काठमाडौँबाट यता पठाएका। यहाँ सबै पुस्ताको महानुभावहरू हुनुहुन्छ, उमेर अनुसार हाम्रो उतातिर हजुरबाहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, फेरि सानसानो नानीहरू पनि हुनुहुन्छ। सबै हुँदाखेरि बडो अप्ठ्यारो कहाँ हुन्छ भने गीत सङ्गीतको भाग पुर्याउन गाह्रो। आमाको किचन र यो कार्यक्रम उस्तै हो, हजुरबालाई एक खालको भात मनपर्छ, नातिलाई एक खालको भात मनपर्छ, तन्नेरीलाई अर्कै खालको। गीतहरूमा यसो हेरेको जेनेरेसन ग्याप हुँदो रहेछ। हजुरबाको पालाको गीत भिन्नै, नातिको पालाको भिन्नै। पहिलेको र अहिलेको गीत अन्तर हेर्नुहोस्। पहिलेको गीत कस्तो हुन्थ्यो, चट्ट कानले सुन्ने, मनले गुन्ने, उस्तै परे टोयलेटमा बसेर गुनगुनाउने हो नि, हो कि होइन? ल भन्नु न, अहिलेको बालक बाबु दुई चाहिँ सुकनामा टोयलेटमा बसेर गर्नु मिल्छ? कब्जियत भएको बेलामा मात्रै मिल्छ। पहिलेको पुस्ताको गीत कस्तो हुन्थ्यो यस्तो, पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी चले तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। कठैबाट यस्ता गीतले हाउ ताली केही पाउन छोड्यो नि। एकचोटि सम्झाएपछि बल्ल बच्छ। युवा पुस्ताको गीत हुन्छ सिधा स्ट्रेट फरवर्ड रिमिक्स, कि म छैन कि त छैनस्, कि म छैन कि त छैन, साथै तैँले मलाई चिनेको छैनस्, सिङ्गल सिङ्गल आइदियो तेरो दाँत झारिदिन्छु, एक सर्टमा अनुहार कच्याकुचुक पारिदिन्छु। अनि यो गीतमा चाहिँ यसरी हुटिङ आउँछ फेरि, नभनिकन डान्स हुन्छ उस्तै खतरा फेरि, यो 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 यस्तै डान्स गर्ने रहर छ भने त फरुवा लिएर खेतमा गर्नु नि, कति अन्न फल्थ्यो, गर्दैन। बिजोग छ, खानेकुरा सबै इन्डियाबाट आउनुपर्छ। रायो इन्डियाबाट आउँछ, करेला इन्डियाबाट आउँछ, बोडी इन्डियाबाट आउँछ, भन्टा इन्डियाबाट आउँछ, काउली इन्डियाबाट आउँछ। हाम्रो नेपालमा भएको त खेतमा के गर्ने, प्लटिङ गर्ने, माटोमाथि बालुवा खन्याउने, अनि हामी बसेर टक्क हिन्दी सिरियल हेर्ने, खाने, पचाउने, टोयलेटमा गएर फ्याँक्ने टाइम चलिरहेको छ। गीत सङ्गीतहरू यसो हेर्नुहोस्, अब जस्तो आजभोलि इन्दिरा जोशीको एउटा गीतले भन्छ, सानो माया आउन ओर भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा। ध्यान कमरमा छ हैन। इन्दिरा जोशी किन गीत गाउँदा मरी मरी कम्मर हल्लाउँछिन् भनेको कारण के रहेछ? इन्दिरा जोशीले गायो इन्दिराको कम्मरमा ध्यान, मैले कम्मर हल्लाएँ मेरो कम्मरमा ध्यान, समावेशी समानुपातिक। शब्द त यसो हेरो, सानो माया के छ खबर भनेको छ, चौबन्दी चोली नि रातो घाँगर भनेर हुन्छ। ल यहाँबाट निस्किँदै गर्दा कसैले सोद्धा ओ राजा राजेन्द्र के छ खबर भन्नु भने यो बाहिरको ब्लेजर, त्यसमाथि पिङ्क कलरको सर्ट अनि बाहिर यो प्यान्ट भनेर हुन्छ। कि चाहिँ हुनुपर्छ सानो माया के के लाकी छौ, चौबन्दी चोली अनि रातो घाँगरा। यसो गर्दा अनुप्रास मिल्दैन भने मलाई सोध्या भयो भने ठ्याक्कै मिलाइदिन्थेँ। सानो माया के छ खबर, अहिलेसम्म ठिकठाकै छु छैन बिमार। यो हो झापाली बुद्धि भनेको। विदेशी नलेजलाई पनि ठेगान लगाइदिन्छ झापाली बुद्धिले। यस्ता गीत गाउनमा फेरि इन्दिरा जोशीलाई ठेक्का परेको अर्को गीत आयो लु फिल्ममा। गीतले के भन्छ? छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ, उध्रेको चोली छ है तै पनि लाइन्छ, उध्रेको चोली ल है तै पनि लाइन्छ। कति नै ठुलो काम गरे जस्तो। उध्रेको चोली छ भने त सिलाएर पो लाइन्छ, त्यसमाथि पनि ढलेको धरहरा जुरुक्कै उठ्यो भने जस्तो उध्रेको चोली छ है। चोली उध्रो टेन्सन भयो त टेन्सनको बारेमा गाउनु पर्यो नि त। उध्रेको चोली गाउने नि हो भने यसरी गाउनु पर्छ। टङ्ग बुढाथोकीजी सङ्गीतकार हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, भाव त मिल्नु पर्यो नि गीत अनुसार, यस्तो हुनुपर्छ। उध्रेको चोली छ तै पनि लाउनु पर्छ, दुखियाको जिन्दगी सुखैमा बिताउनु पर्छ। यो हो नि उध्रेको चोली गाउने तरिका। उध्रेको चोली ल, यसको अगाडिको पार्ट त झन् डेन्जर छ। के भन्छ? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। कोही मान्छे सेम टु सेम प्रस्ताव लिएर जाला र इन्दिरा जोशीलाई भन्ला बहिनी छुन चाहिँ छुन्न हेर्छु मात्रै देखाइदेऊ भन्नु भने के हुन्छ? गीत बनाउने मान्छेले ख्याल गर्नु पर्दैन, गाउने मान्छेले ख्याल गर्नु पर्दैन। त्यसमाथि सरकारले कानुन बनाएको छ, आश्रयकरणीको कानुनले के भन्छ भने कुनै छोरी चेलीबेटीलाई कसैले बाटामा घुरेर हेऱ्यो भने ठाउँको ठाउँ 25,000 जान्छ जरिवाना। कानुन छ यस्तो। अनि केटी गाउँदिन आँखालाई सेकिन जति नै पाइन्छ। केटाहरू सावधान, 17 वर्ष पुगेर 70 वर्ष नकुटिन्जेलसम्म टोलमा हिँडेका हरेक केटीलाई घुरेर हेर्ने होइन, ठाउँको ठाउँ 25,000 जान सक्छ।